ओम नमः शिवाय, जय शम्भु। वास्तु के हो, वास्तु मिलाउनु भनेको के हो र वास्तु कसरी मिलाउन सकिन्छ भन्ने कुरोहरू हामी सबैको जिज्ञासा रहन सक्छ। जिज्ञासा हुनु स्वाभाविक हो। हामी कुनै पनि व्यक्तिलाई आफू बसिरहेको स्थान, आफ्नो कर्मथलो, आफ्नो वासस्थान चाहिँ बस्न योग्य छ कि छैन, बस्न योग्य घर बनाउनु नै वास्तवमा वास्तु मिलाउनु हो। वास्तु कसरी मिल्छ त? कुनै पनि घरमा 45 देवताको अवस्थिति हुन्छ। त्यो घरको ब्रह्मस्थानमा ब्रह्माजीको वास हुन्छ भने 32वटा देवता र 12वटा असुरहरूको कुनै पनि जग्गामा घरमा वास रहेको हुन्छ। र मूल स्वभावका आधारमा 5वटा तत्त्व, संसारमा हरेक कुराहरू पञ्चतत्त्वबाट बनेका छन्। त्यो मध्ये घरको अवस्थितिमा पनि पञ्चतत्त्वलाई चाहिँ तत्त्वको आधारमा कुन तत्त्व कुन डाइरेक्सनमा पर्छ र कुन सामानको कुन तत्त्वसँग रिलेसन छ, कुन तत्त्व चाहिँ रिलेटेड त्यो वस्तु अथवा सामानहरू छ, त्यसलाई चाहिँ आफ्नो तत्त्वको आधारमा डाइरेक्सन वाइज मिलाउन सक्नु नै वास्तु मिलाउनु हो। र तत्त्वभन्दा एन्टी तत्त्वहरू परेको क्रियाकलापहरू, कुनै वाटरमा फायर पर्न गयो, वाटरमा अर्थको एलिमेन्टको कुराहरू पर्न गयो भने त्यसलाई एन्टी एलिमेन्ट भनिन्छ र त्यसलाई वास्तु दोष भनिन्छ। यसरी एन्टी एलिमेन्ट भएको कुराहरूलाई चाहिँ हामीले प्लेसमेन्ट मिलाउनु पऱ्यो, ठाउँ सार्नु पऱ्यो र त्यसलाई रेमेडिजको तरिकाले पनि त्यसलाई सोल्युसन गर्न सकिन्छ। सबै ठाउँ भत्काउनै पर्छ, बिगार्नै पर्छ भन्ने छैन। रेमेडिजको पार्टमा हामीले हेर्ने हो भने मेटलबाट, मिनरलबाट, सेपबाट, कलरबाट, प्लान्टबाट, 2D, 3D, 4D फोटोहरू, मूर्तिहरूबाट, त्यसपछि सुगन्धबाट, सिम्बलबाट, मन्त्रबाट, तन्त्रबाट, यन्त्रबाट, यसरी मल्टिपल डाइमेन्सनमा चाहिँ हामीले रेमेडिज गर्न सक्दछौँ। टोयलेटहरूको लागि हो भने नेगेटिभ जोनहरूमा छ भने, हाइपर इनर्जीहरू भएको एरियाहरूमा, लो इनर्जी भएको एरियामा, यस्तोमा विभिन्न ठाउँमा चाहिँ स्ट्रिप बुलेटहरू तत्त्वको आधारमा चाहिँ आफ्नो मेटलहरू हुन्छन्। कहीँ अल्मुनियम, कहीँ कपरको, कहीँ ब्रासको, यसरी विभिन्न किसिमका मेटलहरू हुन्छन् भने सेप आफ्नो एलिमेन्टको आधारमा चाहिँ सेपहरू हुन्छन्। हामीले राख्ने पर्दाहरूमा, हामीले गर्ने घरको कलरहरूमा, यस्ता विभिन्न कुराहरूलाई चाहिँ हामीले मिलाउन सक्यौँ भने त्यो घर एउटा ऊर्जावान र सकारात्मक इनर्जीले भरिएको घर बनाउन सक्दछौँ। त्यस कारणले सधैँ तोडफोड गर्नै पर्छ, सानो एरियामा मिल्दैन, हाम्रो त बनिसकेको घर हो भनेर हामीले त्यसैलाई छोडिदिइराख्यौँ भने त्यसबाट आउने नेगेटिभ प्रभावहरूलाई हामीले रोक्न सक्दैनौँ। तर त्यही भइरहेको जति पनि एरिया छ, ठुलो एरिया भए पनि, ठिक्कको एरिया भए पनि र सानो कोठा भए पनि हामीले त्यसलाई प्लेसमेन्ट एलिमेन्ट वाइज र डाइरेक्सन वाइज मिलाउन सक्यो भने त्यो कोठाको एलाइनमेन्ट मिल्न जान्छ र त्यसको इनर्जी सकारात्मक हुन गई हामीले गरेका कामहरू हाम्रो हेल्थमा, वेल्थमा, रिलेसनमा, नेममा, फेममा, ग्रोथमा त्यसले सकारात्मक प्रभाव पर्छ। त्यसकारण वास्तु मिलाउनु भनेको भत्काउनु नै होइन, विभिन्न अप्सनहरू छन्। ओम नमः शिवाय, जय शम्भु।